दर्शकहरू, प्रेम बिहे गरेको 4 वर्ष नबुझ्दै श्रीमानको मृत्यु भयो। श्रीमानको लास हेर्नसम्म नपाएकी 26 वर्षकी दर्पण घरती मगर सानै उमेरमा विधवा बन्न पुगिन्। लुकी लुकी प्रेम गरेका यी जोडीहरूले बिहे गरेको 4 वर्ष मात्र भएका थिए। छोराछोरी र श्रीमतीको मिठो सपना बोकेर मुस्ताङ पुगेका थिए श्रीमान, तर उनी ढुङ्गा पल्टिएर लाएपछि उनको मृत्यु भयो।
मर्यो भन्छन् के अरे,
ढुङ्गाले कसैले हाने कि ढुङ्गा खसेर लायो?
खै ढुङ्गा पल्टेर लाएको भन्छन् के अरे।
नरहनु दिदी, अब के गर्ने, तपाईँको भाग्य त्यस्तै रहेछ होइन। आज सानै उमेरमा विधवा बन्नु पर्यो होइन।
हामीले उसको लास पनि देख्न पाएन।
ए देख्नै पाउनु भएन कि भेटिएको छैन अहिलेसम्म?
खै उता त सबै युज गरेको भन्छन् के अरे। म उता जान नि पाएन, अब पैसा नै थिएन। अब उताबाट यता लिन नि अब लास त्यत्तिकै बोक्दैन, धेरै पैसा लाग्छ भनिदियो अब।
भनेपछि लास ल्याउन पैसा खर्च धेरै हुन्छ भनेर पैसै अभावको कारण लास पनि घरमा ल्याउन पाउनु भएन।
हजुर।
अहिले दुई छोरीको बिचल्ली छ। स्कुल पढाउन, खाना र लुगा कपडा किन्न समेत साथमा पैसा छैन।
यता साना साना छोरीहरू छन् होइन, छोरीलाई पढाउनुहुन्छ कि ऋण तिर्नुहुन्छ?
खै अब कसरी तिर्ने त अब बच्चा नै पढाउन सकेको छैन। मैले कपी कलम नै किन्न गाह्रो भएछ मलाई, यहाँ के कपी कलम नै किन्न सक्दैन। कहिले त्यो पहिले पहिले उसको मामाले पढेर उस गर्यो कपीहरूको त्यो फुरेको कपीहरू च्यातेर त्यही पानाहरू त्यस्तै हालिदिन्छु कहिले। अस्ति उहाँ भाइले के अरे ल्याइदिनु भएको थियो, आजकल त त्यही लिएर जानुहुन्छ नानी नि।
ए भनेपछि अहिले बच्चा बच्ची हुर्काउन साह्रै गाह्रो होइन।
हजुर।
तपाईँले के गर्नुहुन्छ अहिले, के काम गर्नुहुन्छ?
के गर्ने त्यही अब,
समाजले भाग्य नभएकी आफ्नो श्रीमान खाई भन्ने आरोप लगाएपछि घर छोडेर माइती गाउँमा बसेर कसैको मेलापातामा काम गरेर छोरी पाल्दै आएकी छिन् दर्पण घरती मगरले।
कहिले त अब उस गर्छन्, कहिले त त्यही हो नराम्रो उस गर्छ नि गाउँघरमा, त्यही त हो। उसको बुढालाई तोक्यो, यस्तो गर्यो, अहिले आएर माइतमा आएर बसेछ उहाँ के अरे उसको घरमा गर्न सकेन भन्छन्। अब घरको समस्या त कस्तो छ भने त आफूलाई मात्रै थाहा हुन्छ नि। घरमा अब उहाँ कसले के गरिदिन्छ नानी, सानो सानो नानीहरूसँग के गर्नु। पहिले त यस्तो होला भनेर सोचेको थिइनँ, अब आएर अब नसोचेको उसहरू भयो।
दर्पण घरती मगरको लागि तपाईँले आजको एक खाजा खर्च घटाएर साना नानी बाबुको भविष्यको लागि थोरै मात्र भए पनि सहयोग गरिदिनुहोला।
दर्शकवृन्द नमस्ते, म दीपक नेपाली। आज म बागलुङ जिल्लाको निसीखोला गाउँपालिकामा छु। दर्शकवृन्द, दर्पण घरती मगरको प्रेम विवाह हुन्छ र प्रेम विवाह भएको केही वर्षमा उहाँको बिहे हुन्छ र बिहे भएको केही वर्षमै उहाँको श्रीमानको मृत्युपछि आज बिचल्ली परिरहनु भएको छ। दर्शकवृन्द, आज हामी यो परिवारको घरमा आएका छौँ। घरमा आउँदा निकै नै नाजुक अवस्था रहेछ। श्रीमानको मृत्यु भएको अहिले 4 वर्ष भयो। बच्चाहरू हेर्नुहोस् त यति ठुला भइसकेका छन्। म यो परिवारसँग केही कुराकानी गर्नको लागि आएको छु। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर।
दिदीको नाम?
दर्पण घरती मगर।
दर्पण घरती मगर है।
हजुर।
छोरीको नाम के हो? सचिना। नाम तिम्रो? समीक्षा है। तपाईँको दुईवटा छोरी होइन?
हजुर।
ए तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 31 वर्ष हुनुलाई।
31 वर्ष हुनुभयो।
हजुर।
ए अनि तपाईँले बिहे कहिले गर्नुभएको थियो?
बिहा 31 24 27 वर्षमा गरेको थियो।
ए 27-28 वर्षमा गर्नुभयो, अहिले 31 वर्ष हुनुभयो।
हजुर। हजुर। हजुर।
ए अलिक पहिला गर्नुभएको थियो होला जहाँसम्म तपाईँले बिहे।
होइन,
ए अनि तपाईँको श्रीमानको मृत्युको खबर हामीले पाएपछि त्यो नराम्रो पनि लाग्यो होइन। कहिले हो तपाईँको श्रीमानको मृत्यु भएको?
4 वर्ष हुन लाग्यो।
ए 4 वर्ष हुन लाग्यो है।
हजुर। त्यो नानी नै अब 4मा छन्, नानी 1 वर्ष नै नभएको छोरीको।
ए भनेपछि श्रीमान खास कहाँ जान्छु भनेर हिँड्नु भएको थियो है?
के अरे पैसा कमाउनलाई त्यही हो, अब घरमा दुःख थियो, समस्या थियो, अब त्यही भएर म नानी 6 महिनाको थियो त्यतिखेरै, अनि जमसुम गएर पैसा कमाएर अब घर यताउता अब ऊ गरौँला के अरे भनेर भन्नुभयो थियो के अरे।
हजुर।
अब घरमा फेरि एकदम समस्या थियो दुःखको।
हजुर।
अब साँझ के बिहान खाने उस नै ऊ हुन्थ्यो। अनि त्यहाँदेखि अब नानी उहाँ गएर पैसा कमाएर अब पठाउला भन्ने र अब त्यही पर्खाइमा बसेको थियौँ। अब पछि झन् चैतमा गएको, चैत वैशाख जेठमा त अब त्यो त्यस्तो भयो भनेर अब त्यस्तो खबर आयो। त्यस्तो खबर आएपछि अब
हजुर।
एकदम अब दुःख लाग्यो। अब केही सोच्न सकेन, अब केही उस होला र अब पैसाहरू कमाएर पठाइदियो भने केही गरौँला भनेर सोचेको थियौँ।
नबोल।
अब त्यस्तो भयो। त्यस्तो भइसकेपछि अब घरमा एकदम गाह्रो भयो म त्यहाँ नानीहरूसँग बस्न। अब रासन पानी भर्न नि हामीलाई गाह्रो हुन्छ। के अरे त्यो नानीहरूलाई बिरामी हुन्छ घरिघरि, यस्ता लग्न नि अब पैसा सरसापत गर्न नि अब कसैले नि पताउँदैनन्।
त नि है।
त्यही भएर यता माइततिर बस्छौँ। यहाँ पनि अब त्यस्तै दुःख छ। अब कहिलेकाहीँ त्यही पनि यताउता हुँदा आमाहरूले सरसापत गरिदिनुहुन्छ नानीहरूलाई, के अरे त्यो औषधि उपचारहरू गर्ने कोही।
यताउता। ए भनेपछि अहिले तपाईँ घरमा बसिरहनु भएको छैन, माइत बसिरहनु भएको छ होइन?
हजुर माइतमा हो। फेरि घरमा नि ऋण थुप्रै छ, साउहरू आएर घरिघरि किचकिच गर्ने। अहिले नि त्यही कति हजार जति दिने थियो भन्दाखेरि त्यहीले अब कोही भाडामा कताम्ला, त्यो कति सक्यो भने पैसाहरू एक दुई पैसा हुन्छ भने दिउँला भन्थ्यो।
कति छ ऋण तपाईँको?
ऋण त थुप्रै छन्, 15-16 लाखभन्दा नि बढी नै छन् होला।
ए तपाईँको 15-16 लाख ऋण छ होइन?
हजुर हजुर।
कसरी तिर्नुहुन्छ त? हेर्नुहोस् त, श्रीमानको मृत्यु भयो, यता साना साना छोरीहरू छन् होइन, छोरीलाई पढाउनुहुन्छ कि ऋण तिर्नुहुन्छ?
खै अब कसरी तिर्ने त अब बच्चाहरू नै पढाउन सकेको छैन। मैले कपी कलम नै किन्न गाह्रो भएछ मलाई, यहाँ के कपी कलम नै किन्न सक्दैन। कहिले त्यो पहिले पहिले उसको मामाले पढेर उस गर्यो कपीहरूको त्यो फुरेको कपीहरू च्यातेर त्यही पानाहरू त्यस्तै हालिदिन्छु कहिले। अस्ति उहाँ भाइले के अरे ल्याइदिनु भएको थियो, आजकल त त्यही लिएर जानुहुन्छ नानी नि।
ए भनेपछि अहिले बच्चा बच्ची हुर्काउन साह्रै गाह्रो होइन?
हजुर।
तपाईँले के गर्नुहुन्छ अहिले, के काम गर्नुहुन्छ?
के गर्ने त्यही हो, अब गाईहरू चराउने घरेसी कामहरू घरमा कहिलेकाहीँ अब के अरे यताउता कामहरू पायो भने काम गर्ने, त्यो जब काम गरे पनि त्यही हो, 300-400देखि दिन्न, 300-400 त्यही हो।
ए
त्यही
तपाईँले श्रीमानलाई पैसा कमाउन अब जोमसोम पठाउनु भयो होइन, अनि त्यति बेला के खबर थाहा पाउनुभयो?
हजुर।
त्यति बेला के कसले के भन्यो तपाईँलाई?
ढुङ्गाले हानेर मऱ्यो भन्छन् के अरे,
ढुङ्गाले कसैले हाने कि ढुङ्गा खसेर लायो?
खै ढुङ्गा पल्टेर लाएको भन्छन् के अरे।
नरहनु नरहनु त्यति अब के गर्ने, तपाईँको भाग्य त्यस्तै रहेछ होइन। आज सानै उमेरमा विधवा बन्नु पर्यो होइन।
हामीले उसको लास पनि देख्न पाएन।
ए देख्नै पाउनु भएन कि भेटिएको छैन अहिलेसम्म?
खै उता त सबै युज गरेको भन्छन् के अरे, म उता जान नि पाएन, अब पैसा नै थिएन। अब उताबाट यता लिन नि अब लास त्यत्तिकै बोक्दैन, धेरै पैसा लाग्छ भनिदियो अब।
भनेपछि लास ल्याउन पैसा खर्च धेरै हुन्छ भनेर पैसै अभावको कारण लास पनि घरमा ल्याउन पाउनु भएन।
हजुर।
अन्तिम अवस्थामा श्रीमानको मुख हेर्छु भन्ने धोका थियो होला होइन?
त्यही के अरे के गर्ने, यताबाट जाने नि थुप्रै खर्च लाग्छ भनिदिन्छ। अनि त्यही भएर अब ऋण पनि कसैले पनि पताउँदैन, उहाँ जाने उस पनि। अनि त्यहाँदेखि उतै त्यो उस गरेको उता खर्च गरेकोले तिम्रो नानीहरूलाई एक दुई कता चामल भए पनि एक दुई महिना त बनाउँछु भनिदियो। त्यताको छिमेकीहरूले त्यहाँदेखि गएन उता।
अनि विवाह चाहिँ प्रेम विवाह गर्नुभयो कि मागी विवाह गर्नुभयो?
त्यही हो।
प्रेम विवाह गर्नुभयो।
हजुर।
ए कति ठुलो सपना थियो होला होइन, प्रेम गर्दाखेरि सँगै मर्ने सँगै जिउने सपना बोकेको मान्छे आज यसरी छुटिँदाखेरि त्यो मन त सबैको फाट्छ दिदी, टेन्सन नगर्नु। अब के गर्ने, अब तपाईँको भाग्य नै त्यस्तै रहेछ। छोरीहरूले के भन्छन् बाबाको विषयमा, थाहा छ बाबा विषयमा?
यो सानोलाई त थाहा छैन, योलाई त अलिअलि थाहा छ।
के भन्छन् छोरीहरूले?
पहिले पहिले त बाबाले हामीलाई पैसा कमाउन जानुभएछ नि मम्मी भन्छन्, कहिले आउनुहुन्छ अरे भन्छन्। बाबालाई पहिले फोनहरू गर्दा त मलाई राम्रो राम्रो चाचाहरू ल्याइदिए है बाबा भन्थ्यो के अरे, पैसा त कहिले ल्याइदिन्छ अरे मम्मी भन्छ।
अरू कसैको बाबाहरू कोही मान्छे गाउँमा नयाँ मान्छे आउँदा होइन, कतै मेरो बाबा आयो कि भन्ने झस्को हुन्छ होला।
यो सानोले त जसलाई नि बाबा भन्छ, जसले पैसा दिन्छ त्यसलाई बाबा भन्छ। यताउता हिँड्दा मान्छेहरूले दिन्छन्, अनि कसले दिएको छुरी भने त बाबाले दिएको पैसा हो भन्छन्।
अनि तपाईँको श्रीमानको अहिले मृत्यु भयो, मृत्यु भएपछि समाजमा हेर्ने अरूले हेर्ने दृष्टिकोण साह्रै फरक हुन्छ। यहाँ कस्तो छ तपाईँलाई?
त्यही अब कहिले त अब उस गर्छन्, कहिले त त्यही हो नराम्रो उस गर्छ नि गाउँघरमा, त्यही त हो। उसको बुढालाई तोक्यो, यस्तो गर्यो, अहिले आएर माइतमा आएर बसेछ उहाँ के अरे उसको घरमा गर्न सकेन भन्छन्। अब घरको समस्या त कस्तो छ भने त आफूलाई मात्रै थाहा हुन्छ नि। घरमा अब उहाँ कसले के गरिदिन्छ र नानी, सानो सानो नानीहरूसँग
उसको श्रीमानलाई, आफ्नो श्रीमानलाई खायो टोक्यो भन्छन् है।
त्यस्तै। अनि फेरि के अरे घरमा गर्न सके पो गर्छ त उहाँ उसको घर छ, गर्न सकेन माइतमा आएर बसेछ भन्छ नि।
त्यस्तो भन्दा साह्रै मन दुख्छ होइन?
दुख्छ के अरे मन दुखे पनि के गर्ने।
अनि अब के सोच बनाउनु भएको छ दिदी? अब बच्चाहरू हुर्काउनु पनि पर्यो होइन, अब यो बच्चा कसरी हुर्काउने सोच बनाउनु भएको छ?
हजुर
भोलि बच्चा सबैले न्यानो कपडा लगाउँदा, सबैले राम्रो शिक्षा पढ्दा, राम्रो स्कुल पढ्दा आफूले पढाउन सकिएन भने के होला भन्ने टेन्सन त पक्कै हुन्छ होइन?
टेन्सन त हुन्छ के अरे, अब नानीहरूलाई राम्रोसँग पढाउँछु, राम्रोसँग हुर्काउँछु भन्ने मन त हुन्छ के अरे, के गर्ने अब नभएपछि जस्तै उस छ त्यस्तैमा बस्नु पर्यो, नत्र भने अब कसलाई हुन्छ र नराम्रो। अब आफ्नो बच्चालाई नराम्रो होस्, अब राम्रो बनाउँदैन भन्ने कसको मन हुन्छ र? उनीहरूलाई त अब राम्रै पढाउँछु, जति दुःख पाए पनि अब राम्रै युज गर्छु भन्ने मन त हुन्छ के, तर पनि के गर्ने अब समस्या त्यस्तै छ, के गर्न सक्दैन।
बच्चा फेरि लास्टै टाठा रहेछन् है, कति बाठा रहेछन् बच्चाहरू त, धेरै जान्ने बुझ्ने रहेछन् कि बच्चाहरू। यो नानो त धेरै टाठो रहेछन् नि होइन?
अलिअलि तातो त छ, पढाइमा फेरि अलि दिमाग अलि छ कि खासै उस छैन।
दिमाग पढाइमा कमजोर छ है।
हजुर अरूमा ठिकै छ, गणितमा बेसरी कमजोर छ।
अनि श्रीमानले पछि के सोच तपाईँको प्लानिङ के थियो? अब यसो गरौँला त्यसो गरौँ, कोही प्लानिङ त पक्कै हुन्छ, के गर्नु सोच बनाउनु भएको तपाईँले?
हजुर अहिले त म त के गर्ने त्यही हो, नानीहरू अलिअलि उस पढायो भने अब ऋणहरू त त्यस्तै हो, अब हामीले कसरी तिर्न सक्छौँ र, हामी त तिर्न सक्दैनौँ। अलि के अरे भोलि पर्सि अब नानीहरूले अलिक कमायो भने अब तिर्ने होला। त्यही पनि अहिले त अब नानीहरू अलि पढाउन पाएँ, राम्रो उस गर्न पाएँ, त्यही हो। यहाँ पनि अब नानीहरूको उसले गर्दा अब यताउता गएर पनि न अलि पढाइहरू भएको भए पो जागिर सागिर गरेर पढाउँछु बच्चालाई यताउता भने अब पढाइसढाइ छैन।
बच्चालाई अब न्यानो कपडा लगाउन, अब कापी राम्रो कापी कलमहरू किनाउन, अनि बच्चाले सोचे जस्तो मागे जस्तो पुऱ्याउन सक्नु भएको छ कि भएको छैन?
त्यो त कहाँ सकिन्छ र, त्यो त सकिन्न। अब उनीहरूले त खोज्छन् के अरे राम्रो राम्रो कपडाहरू लाउन, अब के अरे उनीहरूको साथीहरू कसरी जान्छ त्यसरी जान खोज्छन्। अब भए पो बनाइदिने हो, कहिले आएर के अरे हाम्रो मेरो त कपी कलम नै छैन मम्मी भन्छ कहिले। अब अस्ति उहाँ के अरे भाइले ल्याइदिनु भएको ड्रेसहरू पनि यहाँ पहिले त ड्रेसहरू पनि छैन मम्मी, अरूले त ड्रेस लाएर जान्छ, म के लाउने हो भन्छन्। पहिले सानो हुँदा उसको बाबाले सिलाइदिएको पुरानो ड्रेस थियो, यहाँ नि सबै च्यातेको अनि यहाँ च्यातेको, त्यही लाएर हिँड्थ्यो कहिले काहीँ, त्यही पनि आङमा थिएन, त्यस्तै कपडाहरू लाएर हिँड्थ्यो।
नानु तिम्रो कपडा च्यातिया थियो हो?
हजुर।
अनि तिमीले बोक्ने झोला पहिला कति च्यातिया थियो कि थिएन, कस्तो थियो?
च्यातेकै थियो।
च्यातिएको थियो है। अनि बाबाको कतिको याद आउँछ नानु?
धेरै।
धेरै याद आउँछ। बाबा कहाँ जाने भनेर जानुभएको थियो? तिमीलाई थाहा छ? थाहा छैन?
तल जान्छु भनेर जानुभएको थियो।
ए तल जान्छु भनेर जानुभएको हो। बाबा आइदिए नि हुन्थ्यो नि भन्ने हुन्छ नि है, हुन्छ नि है। कतिसम्म पढ्ने रहर छ तिमीलाई? मस्ती पढ्ने रहर छ? आमालाई धेरै माया गर्ने हस् हुन्छ मम्मीलाई है। मम्मीको नाम के हो थाहा छ?
थाहा छैन। बाबाको नाम के हो?
उज्जवल।
उज्जवल हो। कति उमेरको हुनुहुन्थ्यो तपाईँको श्रीमान?
मभन्दा 2 वर्ष कति वर्ष कान्छो थियो।
ए, तपाईँभन्दा 2 वर्ष कान्छो हुनुहुन्थ्यो।
हजुर
ए, अब के भन्न चाहनुहुन्छ भिडियो हेर्नेहरूलाई होइन? अब धेरैले तपाईँ जस्ता धेरै पीडितहरूले चाहिँ सहयोग पाइरहनु भएको छ, बच्चाको धेरैको बच्चाको भविष्यको उज्यालो पनि भएको छ होइन?
हजुर हजुर।
घरमा खाने खर्च पनि तपाईँको धौधौ छ भन्नुहुन्छ। के भन्नुहुन्छ भिडियो हेर्ने बस्ने दर्शकहरूलाई? नरुनिन,
के गर्नु, पहिले त यस्तो होला भनेर सोचेको थिइनँ, अब आएर अब नसोचेको उसहरू भयो।
यस्तो हुन्छ भनेर त कहिले जिन्दगीमा कल्पनै गर्न नसकेको घटना घटेछ होइन? दर्शकबिन हेर्नुहोस् त, यो कलिलो उमेरमा आज विधवा भएर बस्नुपर्ने अवस्था, एकल महिला भएर बस्नुपर्ने अवस्था, साना साना बच्चाहरू छन्, बच्चाले कपी छैन, कलम छैन, ल बत्तिरो लगाउने कपडा छैन भन्दा आमाको मन कति दुख्छ होला। दर्शकबिन, सबैको बुबाले कमाएर घरमा ल्याउँदा, सबैको बुबाले न्यानो कपडा ल्याउँदा आज आफ्नो बुबा घरमा हुनुहुन्न, आफ्नो बुबाको मृत्युको खबर सुन्दा यो बच्चाको मनमा के बित्छ होला। दर्शकबिन, तपाईँले आजको एक दिनको खाना खर्च कटाएर, आज तपाईँले बर्थडे पार्टी नमनाएर, आज तपाईँले आजको एक छाक खर्च नखाएर बाँकी रहेको बचेको पैसा तपाईँले यो परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा नम्बर राखेका छौँ, कृपया सबैले त्यहाँनिर सहयोग गरिदिनुहोला। तपाईँको यो सानो सहयोग यो परिवारको लागि लाखौँ हुन सक्छ। त्यसैले तपाईँले सकेको एक रुपियाँ मात्र भए पनि यो परिवारको लागि सहयोग गर्न सक्नुहुनेछ। के भन्न चाहनुहुन्छ दिदी भिडियो हेर्ने दर्शकलाई?
म त के भन्ने र, उनीहरूको मनमा छ भने सहयोग गर्नुहुन्छ, अब छैन भने त के गर्ने। मैले अब जबरजस्त सबैलाई सहयोग गर्नु भन्नु भएन। जसले उसको मनमा अब सहयोगी भावना छ भने उहाँहरूले सहयोग गर्नुहुन्छ।
भोलि यहाँ आज हामी यहाँ आएपछि कतै भोलि कतैबाट सहयोग जुट्यो भने छोराछोरीको भविष्य राम्रो बन्छ कि भन्ने आशा पलाएको छ कि छैन?
छ।
पलाएको छ नि है।
हजुर।
टेन्सन नगर्नु, जहाँ हामी पाइला टेकेका छौँ त्यहाँनिर केही न केही सफलताहरू हामीले पाएका छौँ। तपाईँको बच्चाहरूले पनि केही न केही सफलता पाउलान् है। टेन्सन नगर्नु दिदी है।
हजुर।
जिन्दगीमा पर्छ मान्छेलाई, अब त्यो भाग्यमा लेखेको कुरा एकचोटि भोग्नै पर्छ होइन। भोलि यस्तो अर्को घटना नघटोस् भन्ने मात्रमा हो होइन। टेन्सन नगर्नु दिदी है, हुन्छ नि है। नानु टेन्सन नगर्ने हस्, हामी तिमीलाई अर्कोचोटि आउँदा राम्रो स्कुलमा पढाउने अनि फेरि राम्रो कपडा ल्याउने, राम्रो ठाउँमा बस्ने वातावरण गरिदिन्छौँ नि है। हुन्छ नि? हुन्छ भन।
हुन्छ।
हुन्छ है। अस्ति म तिमीलाई स्कुलमा आएर कपडा दिएको थिएँ नि, तिमीलाई पायौ नि है? पायो कि पाएनौ?
पाएँ।
पायो है। त्यति बेला के पायो भन त ल?
स्वेटर।
स्वेटर पाएको है।
स्वेटर र टोपी पाएको।
स्वेटर र टोपी पाएको है। ल अब फेरि अर्कोचोटि आउँदा अरू पाउने हस्, हुन्छ नि है। नानु तिमीले कतिमा पढ्छौ त खै?
चिसो।
शिशुमा हो? ए ल राम्रोसँग पढ्ने हस्, हुन्छ नि है। छोरी त साह्रै गानी रहेछन् नि तपाईँको त। दर्शकबिन भिडियो हेर्नुभयो, सबैले यो परिवारलाई सहयोग गर्ने सकेको कोसिस गर्नुहोला। यदि तपाईँले सहयोग गर्ने अवस्था छैन भने भिडियो सेयर मात्र गरे पनि तपाईँको लाखौँ सहयोग गरे जस्तो बराबर हुन्छ। हस् हुन्छ, भिडियो हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिँदै म दीपक नेपाली अझ लिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।